हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा आज पिच भएको छ र आज पिच भएको ठाउँदेखि अब पिच हुने ठाउँसम्मको डिस्टेन्स र त्यसै गरी उक्त सडक खण्डको बिचमा निर्माणको कामहरू के कस्तो भइरहेको छ आज हामी हेर्दै जानेछौँ। र त्यसै गरी अब पूर्वी खण्डमा अब भोलिदेखि आंशिक रूपमा एक महिनाको लागि सडक बन्द हुने भएको छ र त्यसै गरी उक्त ठाउँमा सडक बन्द हुँदै गर्दा वैकल्पिक मार्ग छ या छैन र त्यसै गरी बन्द किन गर्न लागि यो विषयमा हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पिच कुम्ले खोलाको पुलमा भएको थियो र उक्त ठाउँमा भएको पिच सडक खण्डले दुईवटा पिच सडक खण्ड जोडेको थियो भने र त्यसै गरी अब हुने पिच पनि तपाईँको पुलमै हुनेछ र उक्त ठाउँमा भने दुईवटा पुल रहेको छ र दुईवटा पुलमा नै पिच भइसकेपछि भने तीनवटा सडक खण्ड जोडिनेछ। ती ठाउँहरू कुन कुन हामी हजुरलाई एकैछिनमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि मुगलिन पोखरा सडक खण्ड योजना पूर्वी खण्डबाट सूचना आएको छ, जुन चाहिँ राजमार्ग आंशिक रूपमा बन्द हुने सम्बन्धी सार्वजनिक सूचना भनेर निकालिएको अवस्था छ। सूचनामा के के लेखिएको छ हामी हजुरलाई पढेर सुनाउनेछौँ। तर त्योभन्दा अगाडि अहिले हामी यो जुन सडकमा घुरिरहेका छौँ यसको बारेमा म हजुरलाई थोरै जानकारी दिइहालेँ। कुम्ले खोलाबाट सुरु भएको यो पिच भने सेराटारमा आएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 1400 मिटरको हारीमा रहेको छ राइटतर्फको र त्यसै गरी सेराटारमा थोरै लगभग 300 मिटरको हारीमा लेफ्ट साइडमा पनि पिच भएको अवस्था छ। र त्यसै गरी आजको पिच भने कुम्ले खोलाको विकास प्रवृत्तिको जुन चाहिँ पश्चिम खण्डको दोस्रो पुल रहेको छ उक्त ठाउँमा पिच भएको हो र त्यसै गरी यो पिचले भने खैरटारमा भएको पिच सडक खण्ड र त्यसै गरी कुम्ले खोलामा भएको पिच सडक खण्ड जोडेको अवस्था छ। र अब आज कति किलोमिटरको पिच भएको हो र त्यसै गरी अब यो पिच सडक खण्ड भइसकेपछि अब पिचको लेन्थ कति हुनेछ हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा जानकारी गराउनेछौँ। र अहिले पनि हामी सेराटारको अर्को दोस्रो तर्फको पिच सडक खण्ड हेर्दै गर्दा हामी यस सडक खण्डको छेउपट्टि भागमा हामी देख्न सक्छौँ जहाँ चाहिँ ढलान पनि गरिएको छ, जहाँ चाहिँ पार्किङको लागि भनौँ अथवा भनौँ बस स्टपको लागि यो ढलान गरिएको भन्ने कुरा रहेको छ। र त्यसै गरी अब हामी अगाडि बढ्दै जानेछौँ र यस सेराटारमा पनि तपाईँको दुई ठाउँमा पिच भएको छ। बिचमा खोला रहेको कारणले गर्दाखेरि पुल रहेको कारणले गर्दाखेरि सेराटारमा भएको दुई खण्डको पिच पनि अहिले जोड्न पाएको छैन। विशेष गरेर अहिले जुन किसिमको यहाँ अगाडिपट्टि खोला रहेको छ यो खोलालाई भने केरुङ खोला भन्ने रहेछ, जहाँ चाहिँ अहिले एकतर्फीको भागमा पनि पुल भइसकेको अवस्था छ अथवा भनौँ पोखराबाट मुगलिनतर्फ जाँदै गर्दा राइटतर्फको भागमा भने पुल निर्माण भइसकेको अवस्था छ। तर लेफ्ट साइडमा भने अहिले पुलको फाउन्डेसन दुवैतर्फ अहिले धमाधम उठिरहेको अवस्था छ। र त्यसै गरी सेराटारको वारिपट्टि अहिले राइटतर्फको भागमा 1400 मिटर पिच हुँदै गर्दा अब सेराटार पारिपट्टि जुन चाहिँ राइटतर्फको भागमा भने करिब 1450 फिटको हारीमा पिच भएको छ, जुन चाहिँ मूलखोला हुँदै मौरी बजारमा गएर टुङ्गिएको अवस्था छ। र त्यसै गरी लेफ्ट साइडमा भने पारिपट्टि चाहिँ तपाईँको मूल खोलादेखि सुरु भएर मौरी बजारमा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 800 मिटरको हारीमा रहेको छ। वास्तवमा यस कुम्ले खोलामा पिच भने हिजो हुने कुरा थियो र जसले गर्दाखेरि मैले हजुरसम्म चाहिँ पिच गरेको दृश्य लिनको लागि हिजो आएको थियो, तर हिजो पिच नभइकन पिच भने आज भएको थियो। त्यस कारणले गर्दाखेरि मैले हजुरसम्म चाहिँ पिच गरेको दृश्य लिएर आउन सकिनँ। तर पिच सम्पन्न भइसकेपछि अब पिचको लेन्थ कति हुनेछ भनेर हामी हजुरलाई भोलिको अपडेट भिडियोमा जानकारी गराउनेछौँ। र त्यसै गरी आज दमौलीमा पिच हुने भन्ने कुरा रहेको थियो, तर दमौलीमा आज पिच क्यान्सल भयो, जसले गर्दा मैले हजुरसम्म चाहिँ आज दमौलीको अपडेट भिडियो लिएर आउन सकिनँ। र त्यसै गरी जहाँ चाहिँ आज कुम्ले खोलामा पिच भएको थियो, कुम्ले खोलामा भएको पिच र खण्डको दृश्य पनि मैले आज लिएर आउन सकिनँ, जहाँ चाहिँ दमौलीमा पिच हुन्छ भनेर म यहाँ बस्दै गर्दा अहिले दमौलीमा पनि पिच नभइदिँदा चाहिँ तपाईँको आज दुईवटा पिच र खण्डको अपडेट भिडियो लिएर आउन सकिनँ। तर भोलि अब दमौलीमा पिच भइसकेपछि दमौलीको पिच गरेको अपडेट भिडियो भने लिएर आउनेछु। तर यता कुम्ले खोलाको भने पिच सम्पन्न भइसकेपछिको टोटल लेन्थको र त्यहाँको दृश्य पनि पक्कै पनि हामी हजुरसम्म चाहिँ लिएर आउनेछौँ। र सेराटारको अर्को पिच भने यहाँबाट सुरु भएको छ र त्यसै गरी मूलखोला हुँदै मौरी बजारमा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 3450 फिटको हारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिले लेफ्ट साइडमा भने पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको अवस्था छ र यस ठाउँमा पनि चाँडै पिच हुने सङ्केत देखिएको छ। अब भने हामी यहाँको बाटोको अवस्था हेर्दै जानेछौँ र सँगसँगै पूर्वी खण्डबाट जुन किसिमको सूचना आएको छ सडक बन्द सम्बन्धी, अब भने म सूचनामा के के लेखिएको छ हामी हजुरलाई पढेर सुनाउनेछौँ। यस मुगलिन पोखरा सडक योजना पूर्वी खण्ड तनहुँ अन्तर्गत बन्दीपुर गाउँपालिका 4 चुनपरा स्थित सडक निर्माणको कार्यलाई तीव्रता दिनको लागि मिति 2081 11 महिना 9 गतेदेखि 2081 12 महिना 9 गतेसम्म यातायात व्यवस्था कार्यालय विमलदेखि नयाँ पुलसम्म करिब 500 मिटर सडक खण्ड आवश्यकता अनुसार समय समयमा 45 मिनटदेखि 1 घण्टासम्मको लागि बन्द गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यसरी आंशिक रूपमा सडक बन्द गरिने अवधिमा साना सवारी साधन तथा मोटरसाइकलहरूले भने वैकल्पिक मार्ग विमलनगर मर्स्याङ्दी पुल र कुमालगाउँ नयाँ पुलको प्रयोग गर्नुहुन र ठूला सवारी साधनको सवारी रोक्दा सवारी चलाउँदा कडाइका साथ आफ्नो लेन अनुशासन कायम राख्नुहुन, सवारी लामबद्ध भएको अवस्थामा जथाभावी ओभरटेक नगर्नुहुन तथा निर्माण स्थलमा फ्ल्यागम्यान, साइनबोर्ड, ट्राफिक प्रहरी लगायतको निर्देशन पालना गर्नुहुन विशेष अनुरोध छ। साथै यसबाट पर्न सक्ने असुविधाको लागि योजना कार्यालय क्षमा प्रार्थी छ। नोट: आकस्मिक अवस्था अति आवश्यक सवारी साधन भने विशेष व्यवस्था गरी सवारी आगमनमा सहज गराइनेछ भनेर सूचना प्रकाशित गरिएको अवस्था छ। र विमलमा अहिले कसरी काम गरिएको छ भनेर थाहा पाउनको लागि हिजो मात्रै मैले अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो हेर्न नभुल्न। हिजो भने हामीले सडक मुनिको भागहरूमा काम गरेको दृश्य देखाइरहे त अहिले भने अब सडकको माथिल्लोपट्टि भागमा सडकलाई फराकिलो बनाउनको लागि पहाडको कुना कुनामा चाहिँ थोरै कटिङ गर्ने पर्ने हुँदा अहिले सडक बन्द गर्न लागि हो र सडक भने एक महिनाको लागि बन्द हुनेछ र आंशिक रूपमा हुने भन्ने कुरा रहेको छ। आवश्यकता अनुसार 45 मिनटदेखि 1 घण्टासम्म सडक बन्द हुने भनेर सूचनामा लेखिएको छ। र त्यसै गरी वैकल्पिक मार्ग प्रयोग गर्न पनि अनुरोध गरिएको छ, जुन चाहिँ साना सवारी साधन र दुई पाङ्ग्रे सवारी साधनको लागि। अब बाटोको अवस्था कस्तो रहेको छ वैकल्पिक मार्गको लागि भनेर थाहा पाउनको लागि हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी पनि गराउनेछौँ। र सँगसँगै उक्त ठाउँमा अब माथिल्लोपट्टि भागमा सडक कसरी चाहिँ काटिरहेको छ, पहाड कसरी काटिरहेको छ, हजुरलाई उक्त ठाउँमा गएर दृश्यसहितको अपडेट भिडियो लिएर आउनेछु। कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। र त्यसै गरी भोलि भने पिच दमौलीमा हुने भन्ने कुरा रहेको छ पूर्वी खण्डको। र त्यसै गरी पश्चिम खण्डको भने अहिले जामनेदेखि थर्पुसम्मको सडक खण्डको बिचमा दुईवटा पुल रहेको छ, जुन चाहिँ एउटा रहेको छ ढाडे खोला र त्यसै गरी अर्को रहेको छ सम्धि खोला। र दुईवटा खोलामा अहिले चाहिँ बिटुमिन छरेको छ र उक्त ठाउँमा पिच गरिसकेपछि भने हामी जामनेदेखि थर्पुसम्म एकतर्फी लेनमा करिब 4400 मिटर सडक खण्ड एउटै हुनेछ। र त्यसै गरी अर्कोतर्फको भागमा पनि दुईवटा पुलमा पिच भइसक्यो। योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी गराइसकेको अवस्था छ। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डबाट अफिसियल अपडेट आएको छ। अहिले भौतिक प्रगति करिब 70.7% को हारीमा रहेको छ र अब पूर्ण रूपमा पूर्वी खण्डको काम सम्पन्न हुनका लागि करिब 22% को हारीमा अब काम हुन बाँकी रहेको छ। र अहिले 77% को हारीमा काम हुँदै गर्दा कहाँ के के भयो भनेर थाहा पाउनको लागि हजुरले भोलिको पूर्वी खण्डको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र सँगसँगै आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ बुटवल नारायण सडक खण्डको पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु, जहाँ चाहिँ अब पूर्वी खण्डको बुटवल नारायण सडक खण्डको भौतिक प्रगति कति भएको छ र त्यसै गरी अब कति किलोमिटर पिच भएको छ र कति किलोमिटर पिच हुन बाँकी रहेको छ पूर्वी खण्डको र अहिले कहाँ पिच भएको छ र अब नेक्स्ट पिच कुन ठाउँमा हुँदैछ भनेर यो विशेष समेत आजको पहिलो अपडेट भिडियो आएको छ बुटवल नारायण सडक खण्डको। र त्यसै गरी हिजो भने मैले तीनवटा अपडेट भिडियो लिएर आएको छु, जुन चाहिँ पहिलो अपडेट भिडियो भने मुगलिङ नागढुवा सडक खण्डको प्याकेज नम्बर 3 को आएको छ र उक्त ठाउँमा भने थप पिच भएको थियो क्विन्टालमा र त्यसै गरी अब नेक्स्ट पिच कुन ठाउँमा हुँदैछ भनेर जानकारी गराएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको आएको छ, जुन चाहिँ अन्तिम पार्ट चुनपरामा अहिले धमाधम काम गरिएको छ सडक फराकिलो बनाउनको लागि। र हिजोको दोस्रो अपडेट भिडियोमा भने योभन्दा अगाडि हामीले सडकको माथिबाट र त्यसै गरी सडकको पारिपट्टि जुन चाहिँ मर्स्याङ्दी पारिबाट दृश्य लिएका थियौँ भने हिजो भने हामीले जहाँ चाहिँ काम गरेको छ उक्त ठाउँमा गएर नै हजुरसम्म चाहिँ अझ प्रष्ट हुने गरी देखाउने कोसिस गरेका छौँ, अथवा भनौँ मर्स्याङ्दी नदीको किनारमा गएर नै हजुरसम्म चाहिँ त्यहाँको दृश्य कैद गरेर हिजोको दोस्रो अपडेट भिडियोमा हजुरसम्म चाहिँ पेश गरेका छौँ। र त्यसै गरी अब भोलिदेखि भने उक्त ठाउँमा नै सडक नै बन्द गर्ने गरी निर्माण कामहरू सुरु गर्ने भएको छ र त्यहाँ कसरी काम गरिरहेछ हामी हजुरलाई भोलिको अपडेट भिडियोमा जानकारी गराउनेछौँ। र त्यसै गरी हिजोको तेस्रो अपडेट भिडियो भने काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्यागको अपडेट भिडियो आएको छ, जुन चाहिँ प्याकेज नम्बर 7 को अन्तिम बिन्दुसम्म सडकको अवस्था के कस्तो रहेको छ जस्ताको तस्तै देखाएको छ। र त्यसै गरी प्याकेज नम्बर 7 को भने दुईवटा अपडेट भिडियो र त्यसै गरी प्याकेज नम्बर 2 को भने तीनवटा अपडेट भिडियो आइसकेको अवस्था छ फास्ट्यागको। र त्यसै गरी अब भने प्याकेज नम्बर 6 सुरु हुनेछ फास्ट्यागको। कृपया उक्त अपडेट भिडियो पनि यसपछि आउनेछ, कृपया हेर्न नछुटाउनु होला। र त्यसै गरी केही सरहरूले भने कमेन्ट गर्नुभएको थियो कि एकैचोटि चाहिँ तपाईँको अपलोड गरे हुन्थ्यो, किन चाहिँ तपाईँको पार्ट पार्ट गरेर राख्नु भएको होला भनेर कमेन्ट गर्दै गर्दा हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर मैले अहिले यसरी पार्ट पार्ट गरेर चाहिँ हजुर समस्या लिएर आएको हो भने। र त्यसै गरी यदि उक्त ठाउँमा चाहिँ इम्पोर्टेन्ट अपडेट भिडियोहरू भने मैले तत्कालै अपलोड गरेको छु, तर त्यहाँ जुन हिसाबले काम भइरहेको छ र काम हुँदै गर्दा पनि त्यसको परिणाम भने देखिन अलिक समय लाग्ने ठाउँमा भने मैले उक्त अपडेट भिडियोलाई बिस्तारै हजुरसम्म चाहिँ प्रस्तुत गरेका छु, जसले चाहिँ तपाईँलाई 2-4 दिन ढिलो अपलोड हुँदा पनि खासै फरक पर्दैन, किनभने उक्त ठाउँमा हामी अब एक महिनापछि जाँदा पनि खासै उपलब्धि भएको हुँदैन, किनभने त्यसको परिणाम देखिन अलिकति समय लाग्छ। तर जहाँ चाहिँ पिच भएको छ, जहाँ चाहिँ ढलान भएको छ, त्यस्तो ठाउँको अपडेट भिडियो भने हामीले तत्कालै हजुरसम्म चाहिँ राखेका छौँ। अहिले पनि हामी म्याग्दे खोलामा आएका छौँ। पश्चिम खण्डको यो पहिलो विकास प्रविधिको पुल रहेछ, जुन चाहिँ पिच भएर अहिले सञ्चालनमा आएको छ। र त्यसै गरी आज भएको पिच पनि दोस्रो विकास प्रविधिको पुल रहेको छ, जुन चाहिँ अब केही दिनपछि सञ्चालनमा आउनेछ। र तत्पश्चात भने हामी हजुरसम्म चाहिँ उक्त पुलको दृश्य सहितको र त्यसै गरी उक्त ठाउँमा पिच भइसकेपछि पिचको लेन्थ दायाँ बायाँ कति मिटरको भएको छ हामी हजुरलाई पक्कै पनि जानकारी दिनेछौँ। र सँगसँगै तालचोक बेनाताल सडक खण्डमा योभन्दा अगाडि दुई ठाउँमा पिच भएको थियो भने त्यसै गरी अब बाँकी ठाउँमा पनि पिचको लागि तयारी भएको भन्ने कुरा रहेको छ। र उक्त ठाउँमा पिच भइसकेपछि पनि हामी उक्त ठाउँमा गएर पिच गरेको दृश्य सहितको हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनेछौँ। र त्यसै गरी सेतीमा भन्दै गरेको सिग्नेचर पुलमा पनि अहिले टुचिन आएको भन्ने कुरा रहेको छ, जुन चाहिँ योभन्दा अगाडि जुन टावर निर्माण भएको थियो उक्त टावरमा चाहिँ अब टुचिन राखेर थप टावरको हाइट बढाउनु पर्ने हुँदा उक्त टुचिनको कारणले गर्दाखेरि काम रोकिएको थियो। तर अहिले पनि अब टुचिन आइसकेको हुँदा अब भने धमाधम काम हुने भएको छ। र उक्त ठाउँमा गएर पक्कै पनि हामी हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनेछु। र सँगसँगै महादेव बन्दै गरेको केही दिन अगाडि अपडेट भिडियो आएको छ भने अब चाँडै नै उक्त ठाउँमा फेरि ढलान हुने भन्ने कुरा रहेको छ। स्ल्याब उक्त ठाउँको अपडेट भिडियो पनि हामी हजुरसम्म चाहिँ लिएर आउनेछौँ। त्यसै गरी मुगरीनाथ सडक खण्डको दुईवटा पुल बाँकी रहेको थियो पिच हुनको लागि, उक्त ठाउँमा पिच भइसकेको अवस्था छ, जुन चाहिँ योभन्दा अगाडि अपडेट भिडियो आएको छ भने अब उक्त पुलहरूमा लेन मार्किङ भइसकेपछि भने हामी हजुरसम्म चाहिँ मुगरीनाथ सडक खण्डको सबै पुलहरूको अवस्थाको अपडेट भिडियो लिएर आउनेछु। र त्यसै गरी अहिले मुगरीनाथ सडक खण्डको बगली मार्गको पनि काम सुरु भएको छ, जुन चाहिँ त्रिशुली पारीपट्टि अहिले धमाधम काम भएको छ, त्यसको पनि म अपडेट भिडियो लिएर आउनेछु। यदि हजुर हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। अहिले पनि हामी घुम्तीमा आएका छौँ र यो पिच भने जहाँनिर गएर टुङ्गेको छ उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ, किनभने उक्त ठाउँमा भने अहिले बुटुमिन छरिएको अवस्था छ र त्यसै गरी यो भने समिति खोलाको पुल रहेको छ। उक्त ठाउँमा अब पिच हुने सङ्केत देखिएको छ। यद्यपि अहिले नै पिच हुन्छ भनेर हामी ठोकुवाका साथ भन्न सक्ने अवस्था भने छैन। र त्यसै गरी अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।